दर्शकवृन्द, 5-7 वर्षको उमेर हुँदाखेरि फुपूको घर गएकी छोरी हराएको करिब 40 वर्षपछि सम्पर्कमा आएकी थिइन् र त्यो पनि विदेशबाट। हामीले उक्त भिडियो प्रसारण गरिसकेपछि उहाँहरू यिनै छोरी चाहिँ हाम्रो छोरी हो भनेर फेरि हामीसँग सम्पर्कमा आउनुभएको छ। हेरौँ उहाँहरूको कुरा मिल्छ मिल्दैन वा उहाँहरूकै छोरी हो होइन, हामी यसै भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा 6-7 वर्षको उमेरमा हराएकी छोरी अहिले विदेश पुगेपछि उहाँ आफ्नो परिवार खोज्दै खोज्दै अहिले चाहिँ हामीसँग आउनुभएको थियो र उहाँको आफ्नो मान्छे पनि यहाँ सम्पर्कमा आउनुभएको छ। नमस्कार छ हजुर, नमस्कार।
हजुर नमस्कार।
के नाम पर्यो हजुरको?
मेरो दुर्गाबहादुर तामाङ।
हजुर,
दुर्गाबहादुर तामाङ।
दुर्गाबहादुर तामाङ।
हजुर।
ए, अनि तपाईँको हराएको मान्छेको नाम के अरे?
सरीमा तामाङ हो, दुर्गाबहादुर छोरी।
तपाईँको छोरी हराएको थियो पहिला?
हजुर।
कहाँ जाँदा हराएको?
ए बच्चा त हराएको त्यही 9 वर्षको हराएको।
हजुर,
हजुर।
9 वर्षको हुँदा?
फुपूले लगेको।
कसले लगेको?
फुपूले हेमा लामा भन्ने फुपू।
फुपूले?
हजुर।
फुपूले कहाँ लगेको?
काठमाडौँ। हजुर।
काठमाडौँ?
हजुर।
ए, अनि त्यसपछि हराएको छोरी भेटिएन कहिले पनि?
भेटेको छैन हजुर।
किन नखोज्नु भएको त तपाईँले चाहिँ?
खोज्नुको लागि पनि 14 दिन बसेर खोज्दाखेरि पनि केही पनि बुझेन, भेटेन पनि। काठमाडौँमा सब प्रहरी चौकी हिसाबको पनि चरीमा मम्मीलाई चाहिँ बुझ्यो हजुर।
त्यो छोरीको आमा चाहिँ कहाँ छ भनेको अहिले?
हेलो, म यहीँ छ हजुर।
ए, तपाईँ कुन आमा हो? कान्छी आमा कि जेठी आमा हो?
मैले नि जन्माएको छोरी हो हजुर। अनि मैले मेरो नन्द आयो काठमाडौँमा थियो मेरो नन्द छोरी, ठुलो छोरी लानु भनेर भन्यो। मेरो ठुलो छोरीलाई साथी लान्छु, अलिक कान पनि नसुन्ने थियो, त्यसको कान सफा गर्छु लिन्छु भनेर लग्यो। 9 वर्षको नानी। अनि मैले बालकको छ, फोटो पनि खिचेको छैन भने मैले।
अनि तपाईँले कहाँसम्म पुऱ्याउनु भयो?
अनि फोटो पनि खिचेको छैन, मेरो हरायो।
कहाँसम्म पुऱ्याउनु भयो? सुन्नु ल आमा, मेरो म जे जे सोध्छु नि तपाईँले त्यही भन्नु ल।
हुन्छ हजुर, हुन्छ
अनि तपाईँ बोलेको बोलेकै गर्नुहुन्छ, मेरो कुरै सुन्नुहुन्न।
हजुर। ल अब म सुन्छु, मैले जम्मै ज्ञान तपाईँलाई दिएँ नि, अब म सुन्छु
ल, अनि के
हजुर।
के गरी चिन्नुहुन्छ?
तपाईँले के भन्नुभयो दिदी?
होइन, छोरी भेट्यो भने के चिन्हले चिन्नुहुन्छ भन्नु न एकचोटि।
ए, छोरी भेट्यो भने के चिन्हले चिन्नुहुन्छ छोरीलाई?
केही चिन्ने?
हेलो,
हेलो हजुर, म सुनिरहेको छु हजुर।
छोरी भेट्नुभयो भने छोरीको चिन्हहरू पनि होला नि त शरीरमा, के छ?
हजुर।
छोरी भेट्नुभयो भने छोरीको चिन्हहरू केही होला नि त।
छोरीको अब के गर्ने, बालकमा लगेको अन्त अब त्यति बेला।
ए होइन हौ आमा, मेरो कुरा सुन्नु न। तपाईँको छोरीको तिल कोठीहरू केहीमा छ दागहरू?
छोरीको जन्म दर्ता छ, उहाँहरू अरू केही पनि छैन, जन्म दर्ता छ।
उसको शरीरमा दाग तिल कोठी त्यस्तो केही छ?
छैन, पढाइ त थियो अलिअलि, मैले पढाएको नानीलाई त, तर यसो परिचय कार्डहरू केही पनि थिएन।
होइन होइन,
त्यति बेला परिचय कार्ड बनाउँदैन थियो, यसो गएर
तपाईँको छोरी होइन होला।
परिचय कार्ड केही पनि छैन।
तपाईँको छोरी होइन होला आमा। उसो भए तपाईँको छोरी होइन होला क्या?
हजुर।
तपाईँको छोरी होइन होला, त्यस्तो तिल कोठीहरू केही थियो भनेको?
हेर्दा चाहिँ मैले ठ्याक्कै नि मेरो छोरी नै हो। ठ्याक्कै काबुले आयो अहिले जति नि 10-20 वर्षै होस्, मैले जन्माएको छोरी म चिन्छु नि त।
तपाईँले तपाईँको छोरीलाई कहाँनिर छोड्नु भएको थियो?
हजुर।
तपाईँले तपाईँको छोरीलाई कहाँनिर छोड्नु भएको थियो?
सानोमा हजुर, हेर्नुहोस् न, अब सानो त्यो बच्चा पनि फुपूको बच्चा नभएको, उसलाई त अब बच्चा नहुने मान्छेलाई
कसको?
होइन होइन,
त अब
होइन होइन, मिलेन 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 मिलेन।
मेरो त फुपूको छोरा छ।
तपाईँको उसको त अनि फुपूको छोरा छ नि त नि।
हजुर।
उसको त फुपूको छोरा छ क्या, फुपूको छोरा। तपाईँको नन्दको छोरा छ कि छैन?
अरे फुपूको छोरा छोराछोरी छैन होइन, फुपूले चाहिँ अर्काको छोरा हेर्नु राखेको गोठमा।
ए, अर्काको छोरा चाहिँ हेर्नु राखेको थियो।
हजुर, अर्काको नानी गोठमा राख्नु उसलाई लग्दैछ क्या, उता लगेर 2 दिन हो कि 3 दिन उता अर्काको नानी हेर्नु राखेको। फुपू चाहिँ, फुपूको नाम चाहिँ हेमा लामा हो।
के लामा?
फुपूको नाम चाहिँ हेमा लामा।
हेमा लामा।
हजुर।
ऊ त्यो सानो सानो छोरीको नाम चाहिँ के थियो? त्यो हराउने छोरीको नाम चाहिँ के राखिदिनु भएको थियो?
सानैमा अब त्यो हरायो मेरो छोरी। मेरो छोरीको नाम जन्म दर्ता नि चरीमाया छ,
के माया?
चरीमाया तामाङ।
चरीमाया तामाङ?
हजुर,
होइन होइन, तपाईँहरूले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो उहाँलाई?
मैले चरीमाया तामाङ भनेर बोलाउँथेँ हो।
चरीमायै भन्नुहुन्थ्यो?
हजुर।
होइन होला, उसो भए यो छोरी होइन तपाईँहरूको।
हजुर, खोइ चरीमाया तामाङ भनेर बोलाउँथेँ मैले। उसलाई नामै थाहा छैन भन्छ त, अनि थाहा पनि थिएन होला बिचरा।
हो। अनि तपाईँले चाहिँ छोरीलाई कहाँसम्म पुर्याएर छोड्नु भएको?
मैले लान्छु भन्दा उसले लानु पर्दैन भन्यो, म आफै लिएर जान्छु भन्यो। मैले लुगाहरू लगाइदियो, जम्मै कोरी बाटो गरिदियो। अनि फुपूले नि लिएर गएको हो। त्यो फुपूलाई सोध्दा थाहा हुन्छ।
त्यो तपाईँले लुगा लगाइदिएको, कोरीबाटी गरिदिएको चाहिँ कहाँनिर हो?
घरमै हो हजुर।
घरदेखि नै फुपू चाहिँले लिएर गएको हो भन्नु न एकचोटि।
घरदेखि नै फुपूले लिएर गएको हो?
हजुर, घरदेखि नै हो फुपूले लिएर गएको।
गाडी चढाउन जानु भएन भन्नु।
गाडी चढाउनु जानुभयो कि भएन तपाईँ?
गाडी जम्मै फुपूले नै चढाएर लगेको हो,
तपाईँ चाहिँ गाडी चढाउनु जानु भएन?
म गएन। त्यो
ए होइन
ए होइन होइन
नानीलाई आमा जस्तो लाग्यो होला कि फुपूले लिएर गएको,
होइन, उसो भए होइन होइन होला, होइन होला।
म लान्छु, साथी लान्छु भने।
होइन,
अनि नानी रुँदै बाउको नाम
अरूले चाहिँ कन्फर्म हो भन्छ होइन। यहाँ सुन्नु न आमा,
लैजाऊ भनेको मैले मानेन, लगेर गयो।
सुन दिदी, दिदी, ए आमा सुन्नु न, एकछिन पर्खिनु है आमा।
लगेर गएपछि नानी
सुन्नु न दिदी, तपाईँको बुवाले अर्को पनि बिहे गरेको थाहा छ तपाईँलाई त्यतिखेर?
थाहा छ। ऊ के अरे मेरो बुवाले छोरी छोरी पायो भनेर बिहे गर्नुभएको कान्छी आमा।
अँ
कान्छी आमाले मलाई एक दुई झापड हानेको पनि याद छ कि मलाई, त्यतिसम्मको छ।
अँ तपाईँको श्रीमानले अर्को बिहे गरेको हो र?
त्यत्रो ठुलो उहाँले त 9 वर्ष भन्नुभयो, तर 9 वर्षको त थिइनँ होला म।
पहिला अर्को गरेको थियो।
9 वर्षको त म थाहा भइहाल्छ 9 वर्षको लागि त।
म कान्छी हो।
तपाईँ कान्छी श्रीमती हो?
हजुर।
ए, बुवाले पहिला अर्को जेठी श्रीमती बिहे गरेको थियो?
हजुर, गरेको थियो।
ए, अनि तपाईँ चाहिँ गाडी चढाउनु जानु भएन छोरीलाई?
हजुर, म आफै लान्छु, म आफै लगेर गाडीमा चढाएर लान्छु भन्यो। मैले कोरी बाटी गरेर खाना खुवाएको, खाना निम्ति सायद तिनीहरूले होला। अनि मेरो नानीको फोटो पनि केही छैन, फोटो खिचेर राखिदियो छोरी छोरी नन्दा भनेर भने मैले। गयो, नानी हरायो।
त्यो नानीको फोटो छ भनेर सोध्नु न भाइ
त्यो
नानी हराएपछि
एकचोटि,
ए आमा, ए आमा, त्यो नानीको फोटो छ?
फोटो भन्दाखेरि फोटो छैन भन्यो। नानीको बाबा हराएपछि 14
त नानीको फोटो छ?
भेटेन।
ए आमा, नानीको फोटो छ?
नागरिकहरू केही छैन। बाबा
नागरिकता होइन हौ, नानीको फोटो क्या,
नानीको जन्म दर्ता छ,
सानो बेलाको फोटो।
सानो बेलाको फोटो छ नानीको।
नानीको फोटो थिएन। अनि फुपूले लगेर गएको थियो। फुपूलाई मैले फोटो खिच्नु फुपू भनेको थियो, फुपू चाहिँ फोटो नखिच्नु खिचेको छ।
अनि ओ ना के अरे नानीको अब कसरी चाहिँ तपाईँको चाहिँ छोरी हो अथवा तपाईँ नै चाहिँ यो दिदीको चाहिँ आमा हो भनेर कसरी चिन्ने त अब?
अब आफ्नो बच्चा आफूले नचिने कसरी चिन्नु त? यसै हेर्दा मेरै बच्चा हो, हेर्दाखेरि अब मेरो नानीले मैले बेलुका हेरेको।
त्यो फुपूको फोटो छ? फुपूको
हजुर,
त्यो नानीलाई लाने फुपूको फोटो छ?
फुपूको फोटो छ।
लु पठाइदिनु यहाँ,
हजुर,
पठाइदिनु ल।
फुपूको फोटो यहाँ छैन।
फुपूसँग चाहिँ कन्ट्याक्ट हुन पाए हुन्थ्यो, अनि उसँग बोल्थेँ नि।
त्यो फुपूसँग कन्ट्याक्ट हुन सकिँदैन अहिले? हेलो,
हजुर,
त्यो फुपूसँग कन्ट्याक्ट हुन सकिन्छ?
के भन्नुभयो हजुर?
त्यो नानी लाने फुपू छ नि, उसँग बोल्न सकिन्छ भनेको, उसको कन्ट्याक्ट नम्बर छ भनेको,
सक्छु।
उसको नम्बर दिनु मलाई।
हुन्छ हजुर,
त्यहाँ अघि जो फोन उठाउने उसलाई भन्नु त, दिनु त फोन भाइलाई,
फुपूको नम्बर देऊ त। म मेसेज गरेर पठाइदिन्छु सर।
मेसेज गरेर पठाउनु त तुरुन्तै ल।
ल ल, ओके ओके।
भाइ म तपाईँलाई सुन्नु, म तपाईँलाई अलिअलि म चिनो पनि भनिदिन्छु। जस्तै अब त्यस्तै गरी अब तपाईँहरूलाई नि अप्ठ्यारो पर्न सक्छ अरूभन्दा नि अब के कस्तो भनेर म एउटा चिनो बताइदिन्छु।
हजुर,
जस्तै मलाई चाहिँ बुवा र आमाले पुऱ्याउन आउनुभएको है। अनि सानो बेलामा म मामा घर जाँदाखेरि त्यो डल्लो फोड्दाखेरि जस कोदालोले यस्तोमा काटेको छ एउटा चिनो, अनि एउटा चिनो यस्तोमा छ मेरो।
कानमा,
जस्तै अब सानै बेला हजुर कानमा छ, यो कान छेड्दाखेरि यतापट्टि घाउ भएको कि मेरो, त्यो चाहिँ चिनो छ कि यहाँ र अनि यहाँ काटेको चिनो छ। अनि बुवा आमा आफै पुऱ्याउन आउनुभएको गाडीसम्म त्यो चिनो छ, त्यो थाहा।
त्यति चाहिँ याद छ।
हजुर
म उता कुरा गर्छु के भन्दो रहेछ होइन। त्यो आमाले अलिकति अब बिर्सिनु पनि भयो होला होइन।
हजुर
अब उहाँले
हजुर, बिर्सिनु त बिर्सिनु।
अघि फोन गरेको थियो, बिर्सिनु भयो होला होइन।
हजुर,
अब सबै कुरा डिटेल्समा एकैचोटि त अब थाहा हुँदैन, यति वर्ष धेरै वर्ष भयो नि त।
धेरै वर्ष भइसक्यो।
पर्ख्नु है ल एकैछिन। जस्तो सुन्नु न, हेलो, यो उहाँ दिदी चाहिँ तपाईँकै मान्छे हो भन्ने चाहिँ कसरी चिन्ने नि?
हजुर सर, कसरी चिन्ने भन्दा पनि लगभग आधी कुरो, आधी सर कुरो उसको मिलिसकेको छ अब सर।
कस्तो आमाले चाहिँ कहाँ छोडेको अरे त?
अब आमाले त अब मलाई खासै ऊ जानकारी अब खासै दिएको छैन, तर अब मलाई पनि थाहा त छैन। तर उहाँको मम्मीले पनि मैले भिडियो मैले पठाउँदाखेरि मम्मीले पनि अब हो नै भन्नुभयो क्या उता।
पर्ख्नु ल एकछिन राख्नु त, म अर्को हाम्रो ज्ञानबहादुर तामाङजीले कल गर्नुभयो। हेलो,
हजुर सर, कुरो भयो सर।
तपाईँलाई फोन गर्दा फोनै उठाउनुहुन्न, उता एकहोरो बोले बोले मात्रै गर्छ, यता छोरीले मेरो आमै होइन भन्दैछ।
ए छोरीले आमा होइन भन्छ,
होइन जस्तो लाग्छ, त्यो कहानी नै मिल्दैन।
तर त्यो फुपूले लिएर आउँदा एउटा खोला तारो ल्याएछ मलाई भन्दाखेरि चाहिँ हो जस्तो होइन।
फुपूले खोला तारेर लगेको,
हजुर,
अनि त्यो फुपूको नाम चाहिँ के हो?
हेमा लामा, हेमा लामा।
अनि त्यो फुपूको बच्चा छ कि छैन?
बच्चा छैन, त्यसको बच्चा छैन।
अनि फुपूको त त्यहाँ सुन्नु त दिदी, सोध्नु त
हजुर, अनि मलाई लाने फुपूको त छोरा छ एउटा।
उहाँलाई।
हेलो।
त्यो फुपूले त्यस्तो गरेछ कि सर, त्यो माथिबाट ल्याएर चाहिँ त्यो कसैको त्यो साईको बच्चाहरू लगाएछ कि त्यो नानीलाई।
ल यहाँ तपाईँहरू कुरा गर्नु न, सुन्दै हुनुहुन्छ नि दुईजना।
हजुर हजुर, अनि काठमाडौँ कुन ठाउँमा लानु भएको थियो नि फुपूले मलाई? हेलो।
तपाईँ भान्जी हो, भान्जी मामा हो साउदीबाट।
हजुर
हेलो,
हजुर,
तपाईँ कहाँ कुन ठाउँबाट हो तपाईँ? तपाईँ कुन ठाउँबाट हो?
अहिले त म दुबईदेखि। हजुर
दुबईबाट। अनि तपाईँलाई के के कुरा याद छ त भान्जी, भन्नु त? फुपूले लिएर आएको।
हजुर,
तपाईँलाई के के कुरा याद छ अरे?
हेलो, मलाई चाहिँ कुरा चाहिँ कस्तो भने बुवा आमा भाटौँबाट लिएर जानुभएको मेरो फुपूले, अनि फुपू जस अघिल्लो दिन आउनुभयो, भोलिपल्ट बिहान लिएर हिँड्नु भएको मलाई फुपूले। बुवा आमा पनि पुऱ्याउन जानुभएको थियो।
सुन्नुभयो? हेलो ज्ञानबहादुरजी, हेलो।
सुनिरहेछ।
सुन्नुभयो नि? अब जवाब दिनु न उहाँलाई।
हजुर सर, सुनिरहेछ सुनिरहेछ। अब भन्नु त भान्जी, भन्नु त।
मलाई चाहिँ बेलुकाखेरि फुपू आउनुभयो, भोलिपल्ट बिहान मलाई फुपूले लिएर हिँड्नु भएको। फुपू आमा बुवा हिँड्नु भएको, मलाई गाडी चढाइदिनु भएको आमा बुवासँगै जानु भएर।
अनि आमा बुवा फर्कियो कि त्यहाँबाट, अनि तपाईँसँगै गयो फुपूसँगै?
हजुर, म चाहिँ फुपूसँगै गएँ गाडी चढेर, बुवा आमा फर्किनु भयो त्यहाँबाट। त्यही झिसमिसेमै गाडी चढेर।
फर्किनु भयो। उनले आखिर फुपूले के भन्यो भने आमा चाहिँ होइन, फुपू चाहिँ आएको थियो, पोते चाहिँ आएको थियो भन्ने खालको कुरा गर्यो। अनि त्यो नानीले मलाई आरोप लाग्यो हो, मैले कुटेको नि होइन, मेरो बच्चा नि छैन भन्ने खालको कुरा गर्यो। तर खास तपाईँ नि हो क्या मान्छे, तपाईँ नि हो, फरक पर्दैन, मसँग कन्ट्याक्ट गर्दै गर्नु, उहाँ हाम्रो हजुर हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्नु।
अनि मामा भन्नुभयो, हजुर मामा नै भनेर बोल्छु म हजुरसँग है मामा।
उसको घरको नम्बर सबै याद छ। हाम्रो सिन्धुली जिल्ला दुधौली नगरपालिका 14 कुन्दुरी हात्तीखर्कै थियो।
अनि हजुरको घर चाहिँ कस्तो, हाम्रो घरभन्दा तल छ कि माथि छ मामा?
गाउँको नाम हात्तीखर्क कुन्द्री हो।
तपाईँको घर चाहिँ कतापट्टि छ अरे उहाँको घरदेखि?
मेरो त्यहीँ वारिपारी हो सर, वारिपारी हो।
तलतिर मासतिर होइन र?
खोला वारिपारी
मेरो चित्रे हो, मेरो चित्रे हो, उहाँको कुन्द्री हो, वारिपारी हो। मेरो 3 नम्बर, उहाँको 4 नम्बर हो।
पहिल्यैदेखि?
हजुर,
पुर्खौली? पुर्खौली
दुधौली, दुधौली सिन्धुली जिल्ला दुधौली नगरपालिका 14। पहिला ककुठार गाविस थियो होइन, तर त्यो ककुठार गाविस हट्यो, अहिले नगरपालिका 14 छ।
नै पुर्खौली।
कुन्दुरी हात्तीखर्क।
हजुर
उहाँको घर कस्तो कस्तो ठाउँमा थियो त्यो हाम्रो चेलीको घर चाहिँ?
पहाडमा थियो, पहाडमा खरको घर थियो। अहिले त जस्तो लाग्छ सर होइन, त्यतिखेर खरको घर थियो, एउटा झुप्रो थियो। त्यतिखेर कस्तो थियो भान्जी घर?
मामा, त्यतिखेर हाम्रो घर त्यो खरको घर थिएन नि, हाम्रो माटोकै घर थियो नि, ढुङ्गा माटोकै घर थियो।
छाना चाहिँ के? छाना चाहिँ
होइन के को थियो?
छाना पनि टाइलको थियो, जस्ता थिएन।
माटोको खरको घर थियो, खरको छानो छानो।
हजुर, ढुङ्गा माटोकै घर थियो। अनि हाम्रो दुईटा घर थियो। अनि जुन अहिले पछि जुन म हराउनुभन्दा पहिले बनाएको नयाँ घरमा चाहिँ मेरो बुवाले कान्छी आमा ल्याएर राख्नु भएको थियो कि, अनि हामीलाई चाहिँ पुरानो घरमा राखिदिनु भएको थियो हाम्रो हजुरआमाले।
ए बुवाको अर्को आमा पनि हुनुहुन्थ्यो?
हजुर हुनुहुन्थ्यो। जस्तै अब छोरी छोरी भयो भनेर बुवाले अर्को कान्छी बिहे गर्नुभएको थियो, कान्छी आमालाई चाहिँ राख्नु भएको थियो नयाँ घरमा, अनि हामीलाई चाहिँ पुरानो घरमा राखिदिनु भएको थियो कि।
उसो भए तपाईँ होइन कि हो भान्जी जस्तो लाग्यो।
अन्त
होइन होला, होइन होला सायद।
यसो अनुहार हेर्दा चाहिँ तपाईँ ठ्याक्कै बुवाको अनुहार मिलेको छ है, तर हो कि जस्तो।
त्यो बाउको फोटो पठाउनु त
अनि मामा हाम्रो सानसानो बेलाको फोटो, सानसानो बेलाको फोटो छैन होला हजुरसँग?
हजुर
दिदी, भिडियो खोल्नु त।
हस् भाइ।
सानो सानो बेलाको केही फोटोहरू छ मामासँग? त्यतिखेर अब उयो नै हुँदैन होला। हेलो मामा, हेलो हेलो।
भन्नु सर।
अनि उहाँले सोध्दै हुनुहुन्छ उहाँको अब कस्तो कसरी चाहिँ चिन्ने त? उहाँले त भन्नुभयो त घर खरको छाना थियो अरे, ए के अरे त्यो झिङ्गुटी क्या टाइल के माटोको।
हजुर टाइल।
माटोको टाइलको घर थियो भनेको त्यो होइन होला, तर त्यो होइन,
अनुहार हेर्दा चाहिँ बाउसँग मिल्छ।
अनुहार त बाउसँग मिल्छ होइन सर, तर त्यो टाइल त्यो भनेको होइन होला। त्यतिखेर त खरको घर थियो उनीहरूको।
मुनि खोला थियो।
अहिले खोला छ, खोला छ, ककुर खोला छ।
अनि गाडी चढ्न आउन चाहिँ कति टाइम, कति घन्टा हिँड्नु पर्थ्यो नि त्यति बेला?
त्यहाँबाट गाडी चढ्न आउँदा त करिब करिब 2.5 घन्टा 3 घन्टा लाग्छ, सायद बेसी नै लाग्छ।
त्यति बेला?
हजुर हजुर, त्यतिखेर
त्यतिखेर चाहिँ गाडी कस्तो चल्थ्यो नि?
अब त्यस्तै होला सर। अब म पनि अब बच्चा नै होला, अब त्यतिखेरको अब 22 बसहरू होला, नाइट बसहरू त्यही होला, नाइट बसहरू चल्यो होला,
होइन होला, उसो भए होइन होला।
त्यो सानो गाडी।
होइन होइन, बस चल्दैन थियो, सुमो जस्तो गाडी थियो पहिला। म चढेको चाहिँ पहिलोचोटि गाडी त्यो चढेको मैले, सुमो जस्तो गाडी।
अब
के अरे
भान्जी आउँदाखेरि कस्तो थियो गाडी?
हजुर।
तपाईँ याद छ गाडीमा आउनुभएको थियो तब त्यो बस सानो गाडी थियो।
ऊ सुमो गाडी जस्तो, जुन अहिले सुमो छैन त्यस्तै गाडी थियो पहिला।
हजुर हजुर।
हजुर, त्यस्तो गाडी चाहिँ चढेको मैले।
अब भनेपछि अब तपाईँलाई फुपूले कुट्नुभयो तपाईँलाई?
हजुर।
आफ्नो फुपूले कुट्नुभयो तपाईँले काठमाडौँमा?
काठमाडौँमा लिएर आउनु भयो। अनि जस्तै अघिल्लो दिन हामी राति ओर्ल्यौँ, राति ओर्लेपछि त्यहाँ बस्यौँ। जस्तै गाडीबाट ओर्ल्यो, फुत्त भित्रै छिर्ने हो त्यो। अब यताउता जाने ठाउँ पनि थिएन, अब कतैबाट जाने पनि होइन, कतै घुमेर जाने पनि होइन। ठ्याक्क गाडीबाट ओर्ल्यो अनि फुत्त भित्र छिर्यो। गेटैमा थियो, गेटै अगाडि गाडी रोक्यो। अनि जस बस्यो ओऱ्यो। भोलिपल्ट बिहान उठ्यो, बुवाज्यू जानुभयो, अब कता जानुभयो थाहा छैन। फुपू नुहाउन निस्किनु भयो, म नुहाउन गएँ, भाइ हेरे भन्नुभयो। त्यसपछि म त्यहाँ बसिरहेको थिएँ मुख धोएर। अनि भाइ बाहिर निस्किएको रहेछ थाहा भएन।
हजुर।
भाइलाई समाउन जान्छु भने खसी काटेर देखिन लाग्यो। अनि म चाहिँ फेरि डरले भित्र छिरेँ के, भित्र छिरेँ ढोका लगाएछु मैले चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ अनि फुपूले मलाई कपालमा समात्दै अब गाली गर्दै अब पिट्दै निकाल्नु भएको हो।
ए अब तपाईँ सानो हेर्दा चाहिँ बासँग तपाईँ फोटो मिल्छ होइन? म भरे म फोटो पठाइदिन्छु। अब हामीसँग त सबै कन्ट्याक्ट छ। हाम्रो घर भनेको सिन्धुली जिल्ला हो, दुबल नगरपालिका 14, अब कुन्दुरी हात्तीखर्क भनेर चिनिन्छ कि। अब त्यस कारण चाहिँ अब तपाईँ खोइ अब त्यतिखेर टालीवाला घर रहेछ तपाईँको, अब टालीवाले घर त सिन्धुलीमा त छँदै छैन कि।
हजुर। त्यही नि मेरो मामी घर त यस्तो यस्तो
फुपूको चाहिँ आफ्नै बच्चा त्यतिखेर फुपूको आफ्नै आफ्नै बच्चा थियो दिदी?
बच्चा आफ्नै त होला नि, अब थियो सँगै भाइ पनि हेर्छ उतै पढ्छ भनेर लिएर आउनु भएको मलाई फुपूले।
कति कति उमेरको त्यो बच्चा चाहिँ?
बच्चा त्यही टुकु टुकु हिँड्थ्यो,
त्यो फुपूको त नि बच्चा थियो अरे त हौ सर। अनि
टुकु टुकु हिँड्थ्यो, यस्तो गङ्ग्रङ गङ्ग्रङ के यस्तो भित्ता समातेर।
फेरि फुपूको बच्चा छैन क्या, फुपूको बच्चै छैन,
अनि त्यो बच्चा चाहिँ कहाँदेखि आयो त?
फुपूको बच्चा छैन।
ए भनेपछि होइन।
अनि बच्चा नभएर अहिले एउटा कान्छी आमा लिएर अर्को कान्छी लिएर बसेछ बुढो चाहिँ नि।
ए बुढो मान्छे चाहिँ अर्को कान्छी आमा लिएर बसेको छ।
हजुर हजुर, त्यो फुपूको बुढोलाई होइन अर्को कान्छी आमा लिएर बसेको छ, त्यसको बच्चा छैन। त्यसले लिएर कसैको बच्चा हेर्नु लगायो भने कि नानीलाई, यही नानी छ, यही नानी हो, होइन यही नानी हो।
ए अरू कसैको बच्चा चाहिँ ल्याएर राखेको थियो?
हजुर हजुर, कसैको बच्चा हेर्नु लगायो होला कि यसले माथि कुन्द्रीबाट ल्याएर कि कसैको बच्चा हेर्नु लगाएछ, यो नानीलाई ख्याल भएन, यही फुपू फरक पर्दैन, यही फुपू।
अँ त्यो फुपूलाई फोन नम्बर पठाइदिनु भएको छ फुपूको?
हेमालाई आइ मैले फोन गर्थेँ कि भने मलाई आरोप लागेको छ, यो हुँदै होइन, यो नानीले हराएको चाहिँ अहिले 22 वर्ष भएको छ भन्ने कुरा गर्यो।
अनि मामा हाम्रो
तर 22 वर्ष होइन, 28-29 वर्ष चाहिँ पुग्यो भने चाहिँ पोहोर परारै उसको आमाले मलाई भनेको, र अहिले फुपूले भनेको 22 वर्ष भएको छ भने कि 22 वर्ष होइन बढी नै भएको छ।
त्यो फुपूले चाहिँ के भन्छ?
22 वर्ष त कहाँ धेरै।
त्यो फुपूले भनेको होइन होइन हुँदै होइन, यसले आरोप लगाएको छ, कहाँको मेरो बच्चै छैन भन्ने। अब त्यस्तै कुरो गर्यो, के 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 कुरो गर्छ, मलाई आरोप लाग्यो त्यस्तो खालको कुरो गरेको सर।
आरोप त कसले लगाइरहेछ हौ यहाँ? के उहाँ विदेशमा हुनुहुन्छ, उहाँले जस्ट आफ्नो जन्म दिने बाबुआमा खोजेको मान्छे हो, आरोप के
आफ्नो मलाई
त्यसले चेक गर्ने हो, आफ्नो बच्चा हो भने ल्याउनु, त्यस्तो खालको कुरो गर्यो।
लाउनुपर्छ र?
तर फुपूले पनि अलिक गल्ती नै बोलेको छ।
मैले ल्याएको हो, मैले बच्चा हेर्नु लगाएको हो भन्यो उसले पनि होइन, बच्चा हेर्नु मैले लगाएको हो तर मैले कुटेन भन्यो कि उसले, तर कसैको बच्चा हेर्नु लगाएछ अहिले।
ए बच्चा हेर्न लगाएको हो?
हजुर हजुर, यो उसको बच्चा होइन सर, उसको बच्चा छैन।
मामा।
पोहोर म कति 4 वर्ष भयो उसको कोठामा बसेर गएको पोहोर दुबईबाट जाँदाखेरि।
ए बच्चा हेर्न चाहिँ लगाएकै हो।
मामा, हजुर मामा।
यो नानीलाई माथि गाउँबाट ल्याएर चाहिँ कसैको बच्चा हेर्न लगाएछ कि काठमाडौँमा। अनि यो बच्चाले यो नानीले के बिगाऱ्यो, अनि यसलाई एकदम थप्पर कुटेछ यो फुपूले, राख पर्दैन कुरो त्यस्तो,
ए फुपूले कुटेको।
फुपूले कुटेछ यसलाई, यो नानीलाई। अनि यो नानी बिचरा त्यहाँबाट कसै कसैबाट भागेर कसैको त्यो एउटा बुढा मान्छे भेटेर त्यो कुटेको साथमा पाएछ, भेट्नु भएछ कि यो नानी। यही नानी हो, फरकै पर्दैन। अब अझै पनि चान्स आएन, अब एक दुई हप्ताभित्रमा कोही मान्छे निस्केन भने नानी चाहिँ यही हो।
तर घर चाहिँ त्यस्तो भन्दा चाहिँ सोध्नु त दिदी के भन्दै हुनुहुन्थ्यो?
मामा,
हजुर हजुर, मेरो फेसबुक आइडी छ भान्जी होइन, मेरो ज्ञानबहादुर तामाङ हो, वाइरलेस चौकीमा हो।
हाम्रो जस्तै अब घर भनौँ न, हाम्रो घर र तपाईँहरूको घर कतिको फरक छ मामा?
अहिले हुँदैछु।
खोलाबारी खोलाबारी होइन जस्तै
मेरो फेसबुक आइडी भनेको ज्ञानबहादुर तामाङ हो। यति हो यहाँ
सुन्नु न आमा, सुन्नु न सर, उता दिदीले तपाईँलाई सोध्दैछ क्या, तपाईँ बोलेको बोलै गर्नुहुन्छ यार।
होइन, भए एक दुई हप्ता पछि भए कोही निस्किन्छ कि होइन, तर हामीलाई चाहिँ ठुलो शङ्का छ तपाईँ नै जस्तो लागेको।
उता नेटले छैन होला उहाँहरूको।
हेलो सर, यहाँ दिदीले सोध्दै हुनुहुन्छ तपाईँलाई।
सुन्नुभयो भान्जी?
सोध्नु त।
हजुर मामा।
हेलो, तपाईँको फेसबुक आइडीमा के छ नाम?
मामा। मामा, होइन, अब अहिले फेसबुक नजाउँ न। ए यस्तो कि हाम्रो घरभन्दा माथि हजुरको घर थियो पहिला।
के भन्नुभयो?
हाम्रो घरभन्दा अलिकति माथि के, माथि भन्नाले त्यही आधी घन्टा जस्तो लाग्थ्यो कि, जस्तै अब मामा घर जानलाई मलाई हाम्रो घरभन्दा अलिक माथि थियो हजुरको घर।
मेरो घर त वारी चित्रे हो, वारी पारी हो मेरो 3 नम्बर हो।
अनि उसको यो जुन यो दिदी छ नि, यो दिदीको मामाली घर चाहिँ अलि माथि तल थियो कि थिएन भनेर सोध्दै हुनुहुन्छ क्या।
हजुर, त्यो उसको मामले अलिक टाढै नै हो, अलिक टाढो पर्छ,
सालघारी बाटो कटेर जानु पर्थ्यो कि, सालघारी वन कटेर जानु पर्थ्यो मामा घर मेरो।
उसको मामाले अलिक टाढै पर्छ,
टाढै पर्छ, 1-2 घन्टाको बाटो छ।
1-2 घन्टाको बाटो। माथि छ कि तल छ?
माथि छ, माथिबाट जानुपर्छ, उकालो जानुपर्छ।
उकालो जानुपर्छ।
हजुर हजुर,
जानु त उकालै जानुपर्ने हो, एक दुई घन्टा।
अनि त्यो मामा घर जाँदाखेरि चाहिँ के के कस्तो बाटो छ भन्नु त दिदी?
अब पहिला त त्यही हो, अब घरबाट निस्किसकेपछि गोरेटो गोरेटो थियो,
त्यो मामा घर जाँदाखेरि वान रोड छ होइन सर, त्यतिखेर त अब एउटा बोरेटो बाटो थियो, अहिले जङ्गलै काटेर जानुपर्छ।
अनि सालघारी कटेर जान पर्थ्यो।
सालगाडी हो र?
सालघारी पनि छ, अब जङ्गलको बाटो। तपाईँ अलि होइन कि जस्तो लाग्यो भान्जी, खै तपाईँको कुरा अलिक मिलेन। घर त्यतिखेरको घर होइन, खरको घर थियो, खरको अब माटोको घर, खरको छाना थियो त्यतिखेर।
दिदीले बिर्सेको पनि हुनसक्छ नि।
अनि मामा के अरे म एउटा ऊ भन्छु है त हजुरलाई, म जस्तै मामा घरमा घटेको घटना भनौँ मामा एउटा।
बिर्सेको पनि सक्छ। हजुर,
हजुरको छोराहरू कत्रो कत्रो छ मामा? मभन्दा जेठो जेठो हो?
कसको छोरा?
अरू मामाहरू चाहिँ कतिजना छन्?
म मामा भनेको म आफ्नै मामा होइन क्या, म यता वारी मेरो यो नानीको मामा भनेको यो ब्लोनखाल पर्छ उता दरबार उदयपुर जिल्लामा।
उसको आफ्नै मामाको चाहिँ कुरा गर्नु न त।
हजुर, मेरो चाहिँ कुरा
ए उहाँ भनेपछि गाउँ
यो बहिनी, यो दिदीको आफ्नै मामाको चाहिँ कुरा गर्नु न।
यो बहिनीको मामा एउटा मात्रै हो, एकै भाइ हो,
एकै भाइ छ मामा?
त्यो मामाको छोराहरू छ कि छैन सोध्नु त?
एकै भाइ जस्तो लाग्छ, एकै भाइ हो।
त्यो मामाको छोराछोरी छ कि छैन?
छोराछोरी छ, काठमाडौँमा बस्छ यिनीहरू।
ए ठुल्ठुलै छन्?
मभन्दा ठुल्ठुलै हो।
ठुल्ठुलै होला नि सर, ठुल्ठुलै छ, ठुल्ठुलै भन्दा पनि त्यति ठुलो होइन होला।
त्यो मामाको घर चाहिँ कहाँ छ त?
त्यो मामाको घर बरबास हो, उदयपुर।
यो दिदीको घरदेखि कता
यो दिदीको घरदेखि उता उत्तर साइड पर्छ, उत्तर साइड, उता।
माथि?
हजुर, माथि पर्छ।
अनि मामाको छोराछोरी चाहिँ यो दिदीभन्दा ठुलो हो कि सानो हो?
होइन होइन, सानो सानै छ बिचरा, सानो सानै हो।
सानसानै उमेरको?
म फोटो छ होइन अहिले त्यति बेला म
हामी
अहिले अन्दाजी कति कति उमेर पुग्यो त्यो मामाको छोराहरू?
उसको मामा, उसको बहिनी, आमा सबैको फोटो उसमा छ कि पुस्तकको आइडीभित्र छ, म निकालेर।
ए सर, हामीले जे सोध्यौँ त्यति मात्रै बोल्नु न। त्यो मामाको छोराछोरी चाहिँ कति कति उमेरका छन् भनेको?
मामाको उमेर, मामाको पाउने अब ठ्याक्कै पुगेको छैन होइन उसको घर, तर पोहोर त्यो दक्षिण कालीमा त्यो एउटा भान्जीसँग फोटो खिच्दाखेरि चाहिँ त्यही 35 30-35 वर्ष होला उसको मामाको उमेर।
मामाको उमेर होइन हौ, मामाको छोराछोरीको।
मामाको छोराछोरी त भित्र सानो सानै होला, सानो सानै होला। त्यो कतिवटा बच्चा छ सर होइन, त्यो त
ए मामा चाहिँ 30-35 वर्षको मात्रै?
हजुर हजुर त्यस्तै होला।
ए होइन होइन, यो दिदी अनि त दिदी तपाईँ कति वर्ष पुगिसक्नुभयो?
पुग्यो होला नि 40-42 वर्ष पुग्यो होला म त।
तपाईँ होइन होला जस्तो लाग्यो उसो भए।
होइन होला उसो भए।
होइन, म त 40-42 वर्ष पुगिसक्यो।
यसको जेठो भाइले रसबहादुर बन्यो भन्ने अब मनमा छ। उसले कति 28-29 वर्ष पुग्यो। त्योभन्दा माथिको भनेको चाहिँ त्यो हराएको भनेको 60 सालमा हराएको
60 सालमा?
हजुर।
60 सालको त मेरो नानी त होइन नि।
60 सालमा त नि यो दिदीको त नि बच्चा जन्मेको छ अनि।
60 सालको मेरो नानी चाहिँ होइन नि।
अन्त दिदी तपाईँ हराएको चाहिँ एक्ज्याक्ट थाहा भएको चाहिँ कति वर्ष पुग्यो होला नि?
एक्जेक्ट थाहा भएको चाहिँ भन्ने हो भने मलाई जस्तै भयो 25, 27, 28 वर्ष, 28-30 वर्ष जति भयो होला। जस्तै म हजुर 30-35 वर्षै भन्ने हुन्छ।
28-30 वर्ष जति भयो। भनेपछि 52, 53, 50, 51तिर
त्यस्तै
होइन?
51
50, 51तिर होला
त्योभन्दा नि अगाडि नै हो कि?
हो। त्योभन्दा अगाडि भन्नाले
अगाडि नै होला। म त
के याद छ हजुर?
थाहा भएको त
अरू तपाईँलाई के के याद छ?
मलाई त त्यति हो याद भएको भनेको मामा घर जाँदाखेरि मामाको छोराले त्यो के अरे त्यो के भन्छ कोदाली कि के भन्छ नि त्यसले त्यो टल्लो पर्ने के भन्छ त्यतिखेर यहाँ काटेको याद छ। अनि सानो बेलामा कान छेड्न मान्दैन थियो, आमाले समातेर कान छेडिदिँदाखेरि यतापट्टि नसामा छ चिनो मेरो।
अर्कोलाई गर्नु फुपूलाई। अँ अँ
अनि त्यति हो याद भएको भनेको। अनि जस्तै अब सानो बेलामा त्यही हो, छोरी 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 पायो भनेर हजुरआमाले गाली गरेर बुवालाई अर्को बिहे गर्नुभएको त्यो याद छ।
अँ
बुवाले फेरि असाध्यै माया गर्ने हो हामीलाई, हामीलाई पुरानो घरमा राखिदिनु भएको थियो। अनि आउनुहुन्थ्यो पुरानो घरमा, पुरानो घरमै बस्नुहुन्थ्यो हाम्रो बुवा, उता चाहिँ प्रायः त्यति बस्नुहुन्थेन, त्यो याद छ।
अँ अँ
अनि मलाई जस्तै अब मलाई अब भनौँ न अब त्यति साथीसँगी होइन कि हाम्रो चाहिँ जस्तो एक्लो घर जस्तो लाग्यो मलाई अहिले चाहिँ। दुईवटा मात्र घर हाम्रो मात्र कि दुईवटा मात्र घर, वल्लो पल्लो घरै देख्दिनँ मैले त्यही खोलाभन्दा अलिकति माथिपट्टि छ हाम्रो घर चाहिँ।
अँ
अनि त्यहाँनिर अनि मलाई खेल्न भनेर यस्तो त्यो रोटी पिङ हालिदिनुहुन्थ्यो कि म एक्लैलाई पनि मेरो छोरीलाई खेल्ने भनेर रोटी पिङ हालिदिनुहुन्थ्यो, त्यसमा खेलेर बस्थेँ, त्यो याद छ।
अँ अँ
माया गर्नुहुन्थ्यो बुवाले। अनि पछि फेरि फुपू आउनुभयो, फुपू आएर अनि भाइ नि हेर्छ के अरे उतै पढ्छ, भाइ पनि हेर्छ भनेर लिएर जानुभएको हो मलाई।
अँ त्यति चाहिँ याद छ होइन?
हजुर त्यति याद छ। बुवा आमा नि पुऱ्याउनु जानुभएको हो कि मलाई पुऱ्याउनु जानुभएको।
उता फुपूकै घरमा, फुपूकै घरसम्म?
नै नै घरसम्म होइन, जस्तो गाडी चढाउने ठाउँसम्म। अनि त्यहाँ पुगेर उहाँहरूले चाहिँ खाजासाजा खानुभयो। हाम्रो आमाले चाहिँ यस्तो यो त्यो सुन पसल हुँदैन बाँडाको पसल, त्यहाँ गएर एउटा फुली किनेर लगाइदिनु भएको छ। खोला तरेर गएपछि गाडी कुर्ने ठाउँनिर चाहिँ त्यो बाँडाको पसल छ, त्यहाँ अनि एउटा फुली किनेर लगाइदिनु भएको छ।
अँ
अनि हिँड्यौँ।
त्यो म्यासेज आएको छ नि नम्बर।
लाग्दैन? भनेपछि होइन होला उसो भए।
होइन होला यताको चाहिँ अब।
त्यो अघिकै मान्छेलाई त्यो बाउ कि आमा बोल्दै थियो नि, त्यो नम्बर गरौँ त एकचोटि भेरिफाई गरौँ। अब कतिपय कुराहरू उहाँहरूको कुरा चाहिँ के भने फुपूले लगेकै हो, फुपूले बच्चा हेर्न लगाएकै हो, अनि बच्चा हेर्ने क्रममा चाहिँ कुटपिट कुटेको हो, अनि त्यसपछि चाहिँ हराएको हो भन्ने खालको कुरा चाहिँ आएको थियो होइन।
हजुर
अनि त्यही भएर पनि उनीहरूले चाहिँ के भन्छ भने हाम्रै मान्छे हो यो दिदी त भनेर उहाँहरूले भनिराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि बा हो होइन, फेरि अब कुरा गर्दै जाँदाखेरि बा होइन कि भन्ने पनि भयो क्या।
एउटै कुरा चाहिँ अब फुपूकोमा लगेको हो, त्यहाँ लगेर हराएको भन्ने कुरो
हेलो, एकैछिन है। हेलो,
हेलो हजुर।
सुन्नु न आमा,
हजुर,
तपाईँको छोरी ए तपाईँहरूको घर चाहिँ पहिला कहाँनिर कुन ठाउँमा हो?
हाम्रो ककुर जाकुर सिन्धुली हो हजुर, दुधौली।
सुन्नु है, त्यो घर तपाईँहरूको घर कस्तो ठाउँमा छ?
अहिले 14 बनाएको छ, पहिला त
ए बाबा तपाईँ धेरै नबोल्नु न हौ आमा, मेरो कुरा चाहिँ सुन्नु न।
हजुर।
त्यो बुवालाई दिनुभयो।
घर कस्तो ठाउँ, घर चाहिँ कस्तो ठाउँमा छ?
घर हाम्रो पाखामा छ, पाहाडमै हजुर।
अनि घर मुनि चाहिँ के छ?
घरमुनि बारीहरू छ, जम्मै बारीहरू, बाटो सानो गोरेटो बाटो थियो त्यति बेला। अहिले पनि त्यो पहिलाको गोरेटो बाटो छ, अहिले त रोड आएको छ हजुर।
अनि खोला छ कि छैन?
पहिला मसिनो गोरेटो बाटो थियो हजुर।
खोला खोला छ कि छैन? खोला
हजुर
खोला छ कि छैन?
खोला छ हजुर, त्यो बारीबाट त्यो गोरेटो बाटै बाटो गएपछि खोला खोला झर्छ, खोलै खोला जानुपर्छ हजुर, खोलै
तपाईँको
माइती
खोला। त्यति बेला
ए तेरिके आमा सुन्नु न हौ, अब एकछिन न धेरै नबोल्नु न आमा।
बगरमा हिँड्नुपर्छ हजुर।
अनि तपाईँको माइती चाहिँ कहाँ हो?
हजुर मेरो उदयपुर हो हजुर।
हो कि त्यो तपाईँको घर भएकोदेखि माइत चाहिँ कति टाढा जानु पर्थ्यो? तल माथि कता जानु पर्थ्यो?
मेरो घरबाट माइत जानुलाई सबै कक्सेर गयो भने एक घन्टा हजुर, नगए 1.5 घन्टा पुग्छ
हजुर,
एक घन्टा कसेर गइरहेको।
हजुर हिँडेर।
एक घन्टा?
हजुर।
कता तल कि माथि उकालो ओह्रालो के चढ्नु पर्थ्यो?
जाँदा उकालो जानुपर्छ अनि आउँदा ओह्रालो आउनुपर्छ हजुर।
अनि तपाईँको जुन हराउने छोरीको घाउ चोट के केमा लागेको थियो?
हजुर
तपाईँको छोरीको घाउ चोटहरू के केमा लागेको थियो?
घाउ छ हजुर। खोइ मैले पनि अब बिर्सिनु गयो, खोइ आँखामा हो कि यसो निधारको कता हो कि कता यो कता कता अलिअलि चोट छ हजुर।
के के गर्दा चोट लागेको?
लडेर हजुर चकचक भएर हिँड्थ्यो, अनि मैले नहिँड बाबु भन्दाखेरि त्यो अब के गर्नु हजुर, पाखाभित्रै छ।
होइन होइन, सुन्नु, तपाईँको छोरी मामाला, आमा सुन्नु न, तपाईँको छोरी मामाला जाँदाखेरि त्यस्तो घाउ चोट केही लागेर आएको थियो?
लागेछ नानीको। हजुर लागेको छ त्यस्तो।
के भएर
जाँदाखेरि उतै कुदेर हिँड्छ, उतै कुदेर हिँडेछ, अनि त्यहाँबाट त्यो रुखको बुटोबाट अलिकति उसले खुस्किएछ, अनि अलिकति घाउचोट छ नानीको हजुर।
के केमा छ घाउ चोट चाहिँ?
घाउचोट त यो माथि हो कि कपालमा हो, कताको छ घाउचोट छ नानीको। मैले पनि अब त को हो, म पनि अब यो हेर्नु न हजुर, भन्दा मलाई मेरो आमा भनेर चाहिँ चिन्छ नि होला त्यसले।
अनि सुन्नु न, छोरा नभएर अर्को कान्छी श्रीमती बिहे गरेको हो कि होइन तपाईँको श्रीमानले?
हजुर हो,
हाँ?
हजुर हो
ए अनि तपाईँको छोरी छोरी मात्रै थियो?
हजुर। त्यति बेला मेरो छोरी पनि छोरी थियो, पहिला एउटा छोरी थियो, अनि पछि उहाँ छोरी नि छोरी जन्मेको थियो हजुर।
अनि तपाईँको श्रीमानले चाहिँ के भनेर अर्को बिहे गरेको?
त्योभन्दा पहिला अब उसले उसकै आफ्नै फुपूको छोरी ल्याएछ, अनि एक वर्षसम्म बसेछ।
अँ अँ
अनि त्यहाँबाट उसैको बुवाआमाले यसो पाखाभित्र पाहाडमा यस्तोमा काम गर्नु सक्दैन, उसको बुवाआमाले छुट्याएर लगेको छ। अनि त्यहाँबाट पछि मलाई वर्ष दिनपछि मलाई लगेर ल्याएर आएको हो हजुर।
तपाईँ चाहिँ कान्छी रहेछ नि त उसो भए।
हजुर।
तपाईँ चाहिँ कान्छी श्रीमती होइन त?
हजुर।
त्यो जेठी श्रीमती चाहिँ कहाँ छ?
जेठी श्रीमती गइसक्यो नि, अर्कोसँग गइसकेको हो।
जेठी चाहिँ अर्कोसँग गइसक्यो?
हजुर गइसकेको, अर्कोसँग गएर पनि बाला बच्चा हेर्दा बाजे बोजू भइसक्यो। हुन त म पनि
यो
अनि उहाँ पछि अर्को बिहे गरे त भनेर सोध्नु न।
बाजे बोजू भइसक्यो।
तपाईँले बिहे गरेपछि अर्को कान्छी ल्यायो कि ल्याएन?
ल्याएन हजुर।
ल्याएन नि।
हजुर ल्याएन।
जुन यो छोरी हराउने चाहिँ तपाईँले नै जन्म दिनुभएको कि अर्को जेठीपट्टिको चाहिँ हो?
हजुर होइन, मैले जन्म दिएको हजुर।
तपाईँले नै जन्म दिएको हो र?
हजुर।
तपाईँले नै जन्म दिएको हो?
हजुर हो, मैले जन्म दिएर म त कति रुई
सुन्नु न हौ, रुई कराई नबोल्नु न एकछिन, रुई कराई नबोल्नु न। त्यो घर एत्तेरिको यो आमा, तपाईँहरूको घर चाहिँ कस्तो ठाउँ, कस्तो थियो?
कति।
छाना के को थियो
हजुर खरको छाना छ हजुर। त्यो त्यति बेला, अहिले चाहिँ जस्ताको लाग्छु, पहिला खरको घर थियो, अहिले गुवाली चाहिँ खरकै घर छ हजुर।
त्योभन्दा पहिला?
एउटा थियो कि दुईटा थियो भन्नु त?
घर एउटा थियो कि दुईटा थियो?
हजुर
तपाईँहरूको घर एउटा थियो कि दुईटा थियो?
मेरो घर त्यति बेला एउटै थियो हजुर।
एउटा मात्रै थियो।
हजुर एउटै थियो।
दुईटा।
अनि त्यसपछि चाहिँ पछि दुईटा बनायो कि बनाएन?
पछि अहिले दुईवटा छ हजुर।
के छोरी हराउने बेलामा एउटा थियो कि दुईटा थियो?
एउटा थियो हजुर,
एउटा मात्रै थियो।
एउटा थियो हजुर, गुवालीको अगाडि, र गुवाली पछाडि थियो, घर अगाडि थियो।
सुन्नु न, ए त्यतिखेर ग्वाली थियो?
हजुर
त्यतिखेर ग्वाली थियो।
घर पछाडि एउटा गुवाली थियो घरकै, अनि घर गुवालीभन्दा अगाडि एउटा खरकै घर थियो हजुर।
अनि तपाईँले छोरीलाई गाडी चढाउन जानुभयो कि भएन, तपाईँ र तपाईँको श्रीमान भएर?
हामी आएन नि, उसैले गाडी चलाउनु मान्छे भन्यो। त्यति बेला गाडीहरू केही आउँदैन थियो, उही बसोराउ कहाँ गएर अब उसले गाडी चढाएर लग्यो पटारीमा, पटारी भन्दा उदयपुर भन्नु नि, पटारी उदयपुर।
अनि सुन्नु न,
अनि उसले गाडी चलाएर लगेर गएको भन्थे।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले छोरीलाई केही किनिदिएको याद छ?
अनि दिएको छ
के किनिदिनु भएको थियो त्यतिखेर?
फुली।
फुली?
हजुर।
त्यो चाहिँ कहाँ किनिदिएको?
हजुर
त्यो चाहिँ कहाँ किनिदिनु भएको, कस्तो दोकानमा?
मैले माइती जाँदाखेरि एउटा सानो फुली लगाइदिएको थिएँ, अनि उसले त बिचरा सम्झेर बजारमा लगाएको जस्तो सुन्यो होला, छाने होला।
अनि कान छेड्दाखेरि घाउ भएको थियो कि थिएन छोरीको?
हजुर
छोरीको कान छेड्दाखेरि घाउ भएको थियो कि थिएन भनेको?
थियो, घाउ थियो हजुर।
देब्रेमा कि दाहिनेमा?
यो मलाई पनि अब म पनि अब बुढी नि भयो, दाहिने पनि भए देब्रे पनि त्यसको चोट छ हजुर।
काननेरी?
हजुर त्यसको पालामा त्यो सानोमा त्यसको कान पाकेर अनि बोलाउँदा कान सुन्दैन थियो।
अनि त्यो ताल अँ
अनि त्यसको फुपूले मेरो भदैनी हो, म कान सफा गरिदिन्छु अनि लगेर राख्छु भन्थ्यो।
अँ अँ
अनि लगेर पछि एक दिनमा कि दुई दिनमा लगेर उसले अर्काको घरमा लगेर नानीहरू राख्दैछ। अनि नानीहरू जाँदाखेरि अब त्यहाँदेखि यहाँ गाउँमा बस्ने हो, गाउँमा चाहिँ त्यति बेला स्कुल पनि हुँदैन थियो,
अर्काको घरमा पो राखेको? अब सुन्नु है, सुन्नु न आमा, सुन्नु न, ए आमा सुन्नु न हौ एकछिन,
त्यहाँबाट निकालेर गेट बन्द गरिदिएको भनेर भन्थ्यो।
यहाँ सुन्नु न आमा, त्यो तपाईँको लु यहाँ तपाईँको अब ऊ सोध्नु ल, धेरै नबोल्नु कि जे जे सोध्नुहुन्छ उहाँले हो होइन तपाईँले यसो ठम्याउनु ल, हो कि होइन है। लु सोध्नु त दिदी उहाँलाई,
हुन्छ हजुर हुन्छ।
लु सोध्नु त,
छोरी सोधेँ मैले।
होइन सोध्नु न, तपाईँको कस्तो के थियो, कहाँ कहाँ के थियो, घर कस्तो ठाउँमा थियो,
होइन, अरूभन्दा नि अब तपाईँको कुन चाहिँ छोरी
हजुर हजुर घर त पाखाभित्रै हो, हाम्रो गाउँ पाखाभित्र पहाडमा हो।
तपाईँको कुन चाहिँ, ए यो आमा फेरि तपाईँको कुन चाहिँ छोरी हराएको?
मेरो ठुलो छोरी हराएको हजुर।
जेठी?
हजुर जेठी हो।
त्यो छोरी हराउँदा कतिवटा बच्चा थियो त नि आमा तपाईँसँग?
हजुर
त्यो छोरी हराउँदा कतिवटा बच्चा थियो तपाईँसँग?
दुईवटा छोरी थियो।
अरू बच्चा थियो कि थिएन?
त्यो अर्को एउटा जेठा दाइ छ, रसे दाइ भन्ने, त्यसलाई छ छैन। ठुलो रसे दाइ मुनिको चाहिँ दुईवटा छोरी थियो, त्यो बहिनी दुईवटा थियो।
बहिनी दुईवटा थियो?
हजुर।
हो, त्यति तपाईँलाई अलि मिल्यो दिदी?
हजुर, के थियो अरे? मभन्दा माथिको थियो अरे?
माथिको दाइ थियो अरे।
छैन।
ऊ त्यो हराउने छोरीभन्दा माथिको चाहिँ छोरा हो तपाईँको?
हजुर, त्योभन्दा माथि एउटा छोरा हो, त्यहाँदेखि मुनिको त्यो छोरी, त्यो हराउने छोरीको मुनिको दुईवटा छोरी थियो।
होइन,
मिलेन मिलेन आमा, मिलेन।
मिलेन हजुर।
मभन्दा मुनि दुईटा बच्चा चाहिँ हो, तर माथिको चाहिँ होइन। छोरा नभएर त बिहे गरेको छ अनि।
अन्त छोरा नभएर चाहिँ बाउले अर्को बिहे गरेको अरे।
हजुर।
छोरा नभएर बाउले अर्को, तपाईँको श्रीमानले अर्को बिहे गरेको थियो र?
होइन हजुर, उसले अब त्यसै बाउ पनि औलो औलो गरेर हिँड्यो, फुपूको छोरी ल्याएर बसेको रहेछ। अनि यसले त घर भएन भनेर अनि बाउले अर्को उसलाई छोडेर, फुपूको छोरीलाई छोडेर मलाई लगेको ल्याएको हो। अनि मैले ल्याएपछि 11 वर्षको
होइन होइन, उसो भए तपाईँको छोरी, सुन्नु न आमा, यहाँ सुन्नु न आमा, तपाईँको छोरी होइन होला।
बहिनी जन्म्यो, बहिनी जन्मेको फेरि दुइटै बहिनी जन्मेको हो।
यहाँ सुन्नु न, तपाईँको छोरी होइन जस्तो लाग्यो, किनभने कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन होइन। अब एक्ज्याक्ट कुरा चाहिँ के भने उहाँ जेठी छोरी चाहिँ हो।